Hello guys, welcome back to my channel. म हजुरको माइजू अर्पणा केसी, स्वागत छ हजुरलाई मेरो च्यानलमा। नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। पुरानो त्यत्तिकै माया दिइरहनु भएको छ, साथ र सपोर्ट एकदमै म्यासेजहरू गरिरहनुहुन्छ। मैले चाहिँ फुर्सदमा रिप्लाई पनि गर्छु होइन। अनि यहाँनिर फेरि लगातार मैले मुकबाङ भिडियो मात्र राखेको थिएँ, भ्लग पनि राख्नुहोस् न माइजू भनेर भन्नुभएको थियो होइन। भ्लग याद आयो अनि मैले चाहिँ अब मुकबाङलाई मात्रै फोकस गरेर मुकबाङ मात्रै राख्नु पर्ला भनेर सोचेको थिएँ। ठिक छ, केही छैन, मैले बिचबिचमा भ्लग पनि राख्छु होइन। अनि अस्ति मैले मुकबाङ पछि फेरि अर्को मुकबाङ गरेको थिएँ, अनि त्यहाँनिर कमेन्ट गर्नुभयो। अनि त्यो हुनाले चाहिँ यो एउटा भ्लग मात्रै नभएर चाहिँ एउटा यो रेसिपी पनि हो गाइजहरू होइन। टाइटल हेरेर थाहा पाइसक्नु भयो होला हजुरहरूले चाहिँ होइन। अनि यो फेरि माइनोज हो कि मिनोज हो कि यो मलाई राम्रोसँग भन्न पनि आउँदैन होइन। मायोनोज होला सायद, मायोनोज मिनोज जे भए पनि होइन। अनि यो एउटाको चाहिँ 185 पर्छ गाइजहरू। बाहिर किन्दा एकदमै महँगो, योभन्दा अलिकति ठुलोलाई चाहिँ 370-80 पर्छ। मैले चाहिँ बाहिरबाट ल्याइरहने गर्थेँ नि त जहिले, अनि महँगो जस्तो लाग्ने कि फेरि। अनि अब यो बनाउनुको लागि चाहिँ घरमा अलरेडी सामान हुन्छ, हजुरले एउटा यो भिनेगर लिएर आउनुपर्छ होइन। यसको चाहिँ 45-50 जस्तो पर्छ, 50 लेखेको छ तर 45मा दिनुभयो होइन। अनि यो एकचोटि ल्याउनु भयो भनेदेखि चाहिँ हजुरलाई यो धेरै महिना काम लाग्छ कि गाइजहरू, बनाइरहनु पर्छ नि त। अनि एकचोटि ल्याउनु भयो भने फेरि अर्कोचोटि ल्याउनु चाहिँ पर्दैन। अनि अब यो महँगो लागेको हुनाले चाहिँ मैले यसरी दुईचोटि जस्तो मैले घरमा बनाइसकेको छु। आज चाहिँ एउटा यो भ्लगको साथमा रेसिपी पनि गर्छु भनेर नि होइन। अनि अब सबै त्यो बाहिरबाट किनेर ल्याउनु पर्दैन, दुध अलरेडी हजुरको घरमा हुन्छ, नुन हुन्छ, चिनी हुन्छ। अनि यो चाहिँ एकदमै अनहेल्दी हो, धेरै खानु हुँदैन गाइजहरू होइन। खाने हो तर घरको काम गर्ने अनि मजाले पचाउने कि जस्तो हेर्नुहोस् न यहाँनिर। अनि अब मलाई चाहिँ यस्तो फिट किन हुनुहुन्छ माइजू, कसरी हुनुहुन्छ, मुकबाङ यत्रो गर्नुहुन्छ भन्नुहुन्छ। म चाहिँ अब मेरो एक्सर्साइजहरू केही पनि हुँदैन, मेरो जति यो एक्सर्साइज भनेको मेरो घरको कामहरू हो। खाइरहेको हुन्छु तर चलिरहेको हुन्छु, यताउता पर्दा धुने, यताउता पुसपास पुस्ने पनि फेरि म बसेरै पुस्ने, म उठेर पुस्दिनँ। त्यसरी चाहिँ मेरो यो बडीलाई अलिकति के भन्छ लिमिटमा, त्यो एउटै जुन अहिले छ नि त्यसमै भइरहेको छ। अनि जे होस् काम गर्नुपर्छ, काम भनेकै एक्सर्साइज हो। हजुरले बाहिरै गएर काम गर्नुपर्छ भन्ने पनि छैन, घरमा हजुर चल्नुभयो भनेदेखि मात्रै पनि एक्सर्साइज हुन्छ। अब यो तल छ होइन, अनि यसलाई यसरी हजुरले निहुरेर यसरी टिप्नु भयो भनेदेखि त्यो पनि एउटा पेटको एक्सर्साइज हो गाइजहरू। अल्छी चाहिँ हुनु हुँदैन, काम गर्नुपर्छ घरमा यताउता सफा सुग्घर होइन। ल ठिक छ गाइज, यो एउटा सानो रेसिपी, अरूले पनि एकदमै राम्रो पर्फेक्ट हाल्नु भएको छ, म चाहिँ पर्फेक्ट छैन। यसरी हजुरले बनाएर खान सक्नुहुन्छ है त गाइजहरू। मैले चाहिँ अहिलेसम्म 3 चोटि जस्तो बनाएको छु होइन। अनि भेनिगर फेरि अब अरू अरूमा पनि युज गर्दा सकिसकेको थियो। अनि गाइजहरू यहाँनिर एउटा भेनिगर चाहियो हजुरहरूलाई, यो काम लाग्छ। अनि दुध एक गिलास, अनि अनहेल्दी हेर्नुहोस् न यहाँनिर यो तेल एक गिलास, चिनी अलरेडी घरमै हुन्छ, नुन अलरेडी घरमै हुन्छ। अब अरू किसिमले पनि हजुरले बनाउन सक्नुहुन्छ। यो चाहिँ भेज मायोनोज हो होइन। अनि अब हजुरले काजुहरू राखेर पनि बनाउन सक्नुहुन्छ, तर त्यो चाहिँ मसँग छैन, जे छ त्यो अनुसारले गर्दैछु मैले चाहिँ। यहाँनिर सबै सामानहरू देख्नुभयो। अब यहाँनिर मेन यसले पनि बनाउन सक्नुहुन्छ मिक्सरले होइन, त्यो अर्को हुन्छ नि हातले गर्ने, त्यसले पनि बनाउन सक्नुहुन्छ। त्यो हातले गर्ने पनि छ मसँग, तर मलाई चाहिँ यसमा सजिलो लाग्छ गाइजहरू। कस्तो क्यार क्यार आएको अँध्यारो भयो जस्तो छ। फेरि आज यो विदाउट मेकअपमा छु के, म मेकअप भन्नाले एउटा फेयर लभली लगाउँछु, आज त्यो पनि छैन, भर्खर नुहाएर कपाल एकदम तेल लगाएर आएको छु। अनि अब हजुरलाई यहाँनिर देखाउनुको लागि चाहिँ यो ओभनमाथि राख्छु भनेर बोतलको सहाराले होइन। अनि अब यहाँनिर चाहिँ धेरै बोल्नुभन्दा पहिला यहाँनिर दुध राखिदिएको छु है त गाइजहरू। अब यसलाई चाहिँ पछिबाट यो तेल राख्दै अनि ब्लेन्डर गर्दै गर्नुपर्छ। अनि चिनी, अनि त्यसपछि यहाँनिर हाम्रो नुन, अनि यो चाहिँ हाम्रो धेरै नराख्ने, स्वादै बिग्रिन्छ फेरि ठिक्क। यसले चाहिँ यो खानेकुरा नबिगार्ने काम गर्छ, जस्तो अचारहरूमा राख्नुहुन्छ होइन। एक ढक्कन मात्र राखिदिएको छु, धेरै राख्नु पर्दैन। यहाँनिर चाहिँ यो एक कप तेललाई मैले फर्स्टमा चाहिँ हाफ राख्दैछु है त गाइजहरू, हाफ राखिदिएको छु। यस्तो हुन्छ यो तेलको काम फेरि। अनि तेल राख्दै ब्लेन्डर गर्दै गर्नुपर्छ। अब हेरौँ, फेरि तेल राखिदिउँ, एकैचोटि राख्ने होइन, यो पछिबाट राख्दै अनि यसलाई अन गर्दै गर्नुपर्छ।
दिउँ, अझ एकचोटि राख्नुपर्छ तेल। अर्को तेल पनि राखिदियो। एकदमै धेरै तेल खाने के गाइजहरू, त्यही भएर चाहिँ यो अनहेल्दी हो। बिस्तारै बाक्लो हुँदैछ गाइजहरू यहाँनिर होइन। मिक्सी तातेको अवस्था मैले फर्स्टमा हजुरलाई भन्छु भनेको बिर्सेछु होइन। त्यसलाई चाहिँ रोक्दै चलाउँदै गर्नुपर्छ, किन भन्दा तात्यो भने त बिग्रिहाल्यो नि होइन। अनि फेरि अर्को कुरा त्यो हाम्रो माइनोज होइन त, माइनोज हो कि मियोनोज, त्यो बनाउँदा फेरि हामी रोक्दै चलाउँदै गर्नुपर्छ। अनि त्यो पनि मैले भन्न बिर्सेको थिएँ। मेरो चाहिँ अब यसमा भर्छु भनेको थिएँ, धेरै नै होला जस्तो छ, अब यसमै राख्नु पर्ला। मैले चाहिँ यसमा ल्याउने गरेको थिएँ। यसको चाहिँ 370-80 त्यस्तै कति पर्छ, रित्तो छ, यसमै अट्छ जस्तो छ, धेरै नै भयो कि। यो मैले धोएर राखेको थिएँ, यो पनि त्यो हाम्रो मियोनिजको नै हो, त्यो यसको यो स्टिकर निकालिदिएको थिएँ। अब चाहिँ यसमा भयो भनेदेखि चाहिँ धेरै नै खान पनि हुन्छ, यस्तो मिठो हुन्छ फेरि अनहेल्दी भए पनि है। ब्रेडमा मजाले दल्यो खायो। अनि मेरो मुकबाङ भिडियोहरूमा पनि त्यहाँनिर मजाले चोप्दै खानुहुन्छ भनेर होइन, महँगो भयो कि धेरै, अनि त्यो हुनाले चाहिँ घरमै बनाउने भनेर नि। हेर्नुहोस् त गाइजहरू, यहाँनिर हाम्रो यो मायोनोज हुँदैछ होइन, यस्तो बाक्लो भइसकेको अवस्था। मैले चाहिँ अब धेरै बाक्लो बनाउँदिनँ, अनि हजुरले मजाले बाक्लो बनाउन सक्नुहुन्छ। मैले अब एकछिनमा यो दुई चारचोटि अझै यो घारो पारिदिन्छु। अनि त्यसपछि यो भाँडोमा राखिसकेपछि फेरि फ्रिजमा राख्दा फेरि यो आफै अलरेडी जम्छ होइन। अनि त्यो हुनाले पनि अब हजुरले मजाले बाक्लो पनि बनाउन सक्नुहुन्छ। अब म चाहिँ हल्का योभन्दा अलिकति बाक्लो बनाउँछु अनि यत्तिकै छोडिदिन्छु। ल गाइजहरू, हाम्रो यो माइनोज चाहिँ एकदमै रेडी होइन। अब यो राखिहाल्नुपर्छ तातो तातो, किन भन्दा यो मिक्सी पनि तातेको अनि यो जार पनि तातेको, अनि यो एकछिनपछि फेरि जम्ने अवस्था हुन्छ, अनि भाँडोबाट नखस्ने अवस्था हुन्छ होइन। अब मैले चाहिँ यत्तिको बनाएको छु। जस्तो हाम्रो घिउ हुन्छ नि त्यस्तो टाइपको यो पछिबाट जम्छ कि गाइजहरू। हजुरले फ्रिजमै राख्नुपर्छ भन्ने छैन, यत्तिकै बाहिर राख्दा पनि हजुरको जम्छ। अझै फ्रिजमा राख्नुभयो भनेदेखि चाहिँ झनै एकदमै जम्छ होइन। अनि यो तातो छ अझै पनि। अनि अर्को कुरा, यो अब त्यहाँनिर टाइटलमा 5 मिनटमा बन्छ भनेर लेख्नु भएको छ, बनाउनु चाहिँ एकदम सजिलो होइन। अनि अब यो अब मिक्सीलाई हामीले रोक्दै चलाउँदै रोक्दै चलाउँदै गर्नुपर्छ, किनभने तात्छ, र यसलाई पनि हामीले रोक्दै चलाउँदै गर्नुपर्छ। 5 मिनटमा मात्र त्यो बन्दैन गाइजहरू। सामान चाहिँ एकदमै कम लाग्छ, त्यही हो, तेल धेरै। हेर्नुहोस् न यहाँनिर सस जस्तो भएको छ, यस्तो बाक्लो तातो भएको हुनाले चाहिँ लरेर झरिरहेको छ। बट्टामा राखेर अनि एकछिनपछि म फ्रिजमा हालिदिन्छु। हेर्नुहोस् त यहाँनिर, वाउ कति खाने हो, टन्नै हुँदो रहेछ ल। यो चाहिँ मैले सानो बट्टामा राख्छु अलिकति। हेर्नुहोस् न, अब अहिले ढक्कन पनि म लगाउँदिनँ किन भन्दा तातो छ यो। कस्तो राम्रो भएको हेर्नुहोस् न। आमा छोराले मजाले खाने हो, मजाले खाने, काम गर्ने, पचाउने गाइजहरू। एकदमै तातो छ, बोइल गरेको जस्तो, यो मिक्सी तातो भएको हुनाले चाहिँ। अब यो भाँडोलाई पनि तातो तातो धुनुपर्छ, किन भन्दा यो जमिसकेपछि यहाँनिर नजाने अवस्था हुन्छ। कस्तो राम्रो भयो। अब यो वरिपरि भाँडोमा लागेको छ, यो आउँदैन, यसलाई धोइहाल्छु म छिटो छिटो। हेर्नुहोस् त हाम्रो मिउनोज माइनोज कस्तो राम्रो भएको। भ्लग हेर्न खोज्नु भएको थियो, रेसिपीको साथमा आएको छु होइन। अनि अब ठिक छ, अब हजुरहरूले पनि यस्तै गरेर कोसिस गरेर बनाउन सक्नुहुन्छ। अनि मलाई चाहिँ यो एउटा आफूलाई जरुरी पनि, ल्याइरहन फेरि महँगो, अघि पनि भनिसकेँ, यसको चाहिँ एक सय कति 85, यसको चाहिँ 375। अनि अब दुध अलरेडी घरमा हुन्छ, नुन हुन्छ, तेल हुन्छ। अनि अब त्यतिले हजुरले यसरी मिक्सी चलाउँदै रोक्दै बनाउँदै गर्न सक्नुहुन्छ। 5 मिनटमा चाहिँ बन्दैन, टाइम लाग्छ, यस्तो तातो हुन्छ हेर्नुहोस् त। अब यो अहिले ढक्कन लगाउँदिनँ म। ल ठिक छ गाइजहरू, आजको भिडियो कस्तो लाग्यो हजुरलाई कमेन्टमा गएर भनिदिनु होला। फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भु।